नमस्ते सबैजनालाई, हजुरहरूलाई स्वागत छ आरजेए फुड च्यानलमा। आज मैले झोल मोमोको रेसिपी लिएर आएको छु। ल अब सुरु गरौँ। यहाँ मैले मैदा लिएको छु। थोरै नुन, थोरै तेल पनि राख्ने अनि पानी हाल्दै मुस्ने। अब हामी यसलाई मुस्छौँ। ल हाम्रो यहाँ डो पनि रेडी भइसकेको छ। अब हामी यो डोमाथि हल्का तेल हाल्छौँ। यसो गर्दा डो नरम हुन्छ। डो रेडी भइसकेको छ। अब हामी 1 घन्टा जति कभर गरेर राख्छौँ। अब हामी यता चिकन किमालाई रेडी पार्छौँ। यहाँ मैले मसिनो गरी काटेको प्याज, हरियो प्याज, अदुवा लसुन, मोमो मसला, जिरा पाउडर। अब हामी यसमा तेल छान्छौँ अनि यो हरियो धनियाँ पनि राख्ने, राम्रोसँग मुस्ने। नुन स्वाद अनुसार राख्ने अनि राम्रोसँग मुस्ने। अब हामी यो किमालाई राम्रोसँग मुसेर छोपिदिन्छौँ। अब हामीले झोल अचारको लागि तिल, सिलाम, भटमास लिएका छौँ। अब यसलाई राम्रोसँग भुट्नुपर्छ। भुटिसकेपछि हामी यता थोरै तेल लिएर रातो खुर्सानी, अदुवा लसुन, गोलभेडालाई भुट्छौँ। थोरै जिरा पाउडर र नुन पनि हाल्छौँ। फेरि एकचोटि मजाले भुट्छौँ। अघि हामीले भुटेको तिल, सिलाम र भटमासलाई मिक्सचरमा ग्राइन्ड गर्छौँ। अब हामीले अघि भुटेको गोलभेडा र रातो खुर्सानीलाई मिक्सचरमा ग्राइन्ड गर्छौँ। थोरै पानी पनि राख्ने। अब हामी फेरि यसलाई ग्राइन्ड गर्छौँ। अब यहाँ ग्राइन्ड भइसकेको छ। अब हामीले यहाँ थोरै कागतीको रस र धनियाँ हाल्छौँ।
यहाँ हाम्रो झोल अचार तयार भइसकेको छ। अब यो रोलरमा सुक्खा पिठो लगाउने। अब यो डोलाई रोल गर्ने। अब यसमा म एक चम्चा जति मोमो किमा राख्छु। यहाँ मैले मोमोलाई गोलो सेपमा बनाएको छु। हजुरहरूले लाम्चो गोलो बनाउँदा नि हुन्छ। यसै गरी अरू मोमो पनि बनाउने। यो स्टिमरमा तेल लगाउने। अब हामी यता मोमोको लागि पानी बोइल गर्छौँ। अब हामी यहाँ मोमोलाई स्टिम गर्छौँ। अब यहाँ हाम्रो मोमो पनि रेडी भइसकेको छ। हजुरहरूलाई मेरो यो रेसिपी मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।